ओके, सो गुड इभिनिङ सबैजनालाई। आज चाहिँ हाम्रो टपिक भनेको आज हामीले धेरै कुरा पढ्न छ है। एप्लाइड केमिस्ट्री चाहिँ हामीले सुरु गरेका थियौँ। अब एप्लाइड केमिस्ट्रीको चाहिँ आज हामीले यो पार्ट पढ्नेछौँ है त। अस्तिको भिडियोमा यो पार्ट सकिएको थियो। अब यहाँ धेरै कुरा छ होइन, यति धेरै कुराहरू छ कि यहाँनिर आज हम्मे हम्मे पढ्न सक्छ। अनि एमसिक्यू पनि मैले टन्नै लिएर आएको छु, त्यही भएर आजको क्लास अलिकति ऱ्यापिड हुनसक्छ, तर ऱ्यापिड इन the sense कि तिमीहरूलाई मैले सिलेबस कभर गर्नको लागि ऱ्यापिड गर्न खोजेको हो। र यो तिमीहरूले सुन्यौ भने मात्रै पनि एन्सर गर्न सक्छौ इक्जाममा, त्यस्तो गाह्रो छैन है त। ल एकदम यसलाई हजुर।
सर, यो Chemistry in Service to Mankind वाला हजुरले अस्ति पिडिएफ हालेकोमा थ्योरीवाला हालिदिनु भएन है।
ए हो,
एमसिक्युजहरू मात्रै हाल्नु भएको थियो, त्यो लेखेको हजुरले एक्सप्लेनेसन गरेको वाला पोर्सनै थिएन।
ठिक छ, म फेरि हालिदिन्छु नि त है। के को चाहियो हो भन त, त्यसै हालिदिन्छु।
हुन्छ सर।
के को चाहियो हो?
त्यो फर्स्टदेखिकै त्यो हजुरले त्यो नाइलनहरू फर्मेसन गर्नेवाले रियाक्सनहरूदेखि नै त्यो लेखाउनु भएको थियो नि।
ए ओके, ल ल ल ओके, ल ल अब सुरु गरौँ है त आजको। आज धेरै टपिक छ, लामो हुनसक्छ है त भिडियो, तर म सकेसम्म 1 घन्टा मात्रै गर्न खोज्छु है त। ल, पेपर र पल्प पढ्नुभन्दा अगाडि हामीले अलिकति थ्योरी सुरुमा पढौँ है। यो थ्योरी क्लास मैले गरिसकेको छु, तर पनि अलिकति रिभाइज गर्दा ठिक हुन्छ है त। ल, केमिकल इन्डस्ट्री भनेर सबैलाई थाहा छ, केमिकल इन्डस्ट्री बिना त संसारै चल्दैन होइन। सो तिमीलाई सोध्ने सोध्ने के हो, धेरै गफ त यहाँ मैले दिएर काम छैन। तिमीलाई सोध्ने के हो भने सिलेबसमा भएको भनेको केमिकल इन्डस्ट्रीमा कुनै एउटा केमिकल कम्पाउन्ड मार्केटमा ल्याउनु छ भने त्यसको स्टेजेसहरू के हुन्छ पख है। ओके, फर इक्जाम्पल मलाई एउटा सन्चो निकाल्नु पर्ने छ। सन्चो भने तिमीलाई थाहा छ, सन्चो तिमीहरूले रुगा लाग्दाखेरि टाउको दुख्दाखेरि युज गर्छौ होला। अब यो सन्चो पहिले पनि थियो मार्केटमा, अब चाहिँ के आइरहेछ भने कुरा यो सन्चो भन्ने चाहिँ एकदमै भोलाटाइल भइरहेछ, भनेपछि यो धेरै टिकिरहेको छैन। कस्टमरको फिडब्याक यो छ। अब कस्टमरको फिडब्याक अनुसारै हामीले मार्केट क्याप्चर गर्नलाई, मार्केटमा आफ्नो कुरा बेच्नलाई नयाँ प्रोडक्ट निकाल्ने अलिकति यो सन्चोमा त्यो भोलाटाइल कम्पोनेन्ट चाहिँ कम गर्नु पऱ्यो, लेस भोलाटाइल बनाउनु पऱ्यो। सबैभन्दा सुरुमा हामीले के गर्नुपर्छ भने त्यस्तो कसरी बनाउने त भनेर खोज्नुपर्छ, रिसर्च गर्नु पऱ्यो। रिसर्च एन्ड डेभलपमेन्ट R&D भनेर तिमीहरूले सुनि पनि रहेको छ होला है त। रिसर्च गरिसकेपछि ओके यो बनायो, तिमीले डेभलप गर्यौ, अब त्यसलाई के साँच्चै यसले काम गर्छ कि गर्दैन भनेर पाइलट स्टडी गर्नु पऱ्यो। अब पाइलट स्टडी गरेपछि ए बिरामी मान्छेहरूले चाहिँ कस्टमरहरूले चाहिँ यो मन परायो भनेपछि अब मन त परायो तर अब महँगो भयो कि होइन, अब यसले मार्केट लिन्छ कि लिँदैन भनेर चाहिँ सबभन्दा सुरुमा हामीले पाइलट स्टडी गरिसकेपछि डिसिसन लिनुपर्ने हुन्छ। र के लेखाएको छ भने बुकमा चाहिँ यो चाहिँ सबैभन्दा डिफिकल्ट स्टेप हो भनेर लेखाएको छ है त। डिसाइड गर्नु चाहिँ सबैभन्दा ठुलो काम हो भनेको छ है त। अनि अर्को त्यस पछाडि डिसाइड गर्यो, ओके जाने, बेच्ने, बेच, बेचिसकेपछि कस्टमरको रिभ्यू ल्याऊ भनेको छ है त। ल अलिक गफ भयो, तर यस तिमीलाई सोध्न सक्छ है त। Okay, cash flow. Cash flow भनेर चाहिँ एउटा बुकमा के दिएको छ भने सबभन्दा सुरुमा त एक्कासी पैसा आउँदैन, हामीले सुरुमा इन्भेस्टमेन्ट गर्ने हो। इन्भेस्टमेन्ट गर्दाखेरि पैसा खर्च भइरहेछ। सो पैसा प्रफिट हुन थाल्यो भने चाहिँ यो ग्राफ यता माथितिर आउँछ। हामीले सुरुमा त युज गरिरहेको छौँ पैसा, सो सुरुमा इन्भेस्टमेन्ट हुँदाखेरि त पैसा गइरहेछ गइरहेछ गइरहेछ, पैसा गयो। हेर है त, म्याक्सिमम् पैसा यो फेजसम्म गइरहेछ। अब यहाँ पछाडि त हामीले बेच्न थाल्यौँ, बेच्न थालेपछि पैसा आउन थाल्यो आउन थाल्यो आउन थाल्यो। एक समयपछि हामीले जति खर्च गरेका थियौँ त्यति नै पैसा हाम्रो सामा, हाम्रो इन्भेस्टमेन्ट उठ्यो, उठिसकेपछि अब जे जे भयो त्यो सबै प्रफिट भयो होइन। यसलाई चाहिँ क्यास फ्लो डायग्राम भन्छ है त। ओके, ल अब क्यास फ्लोमा अर्को बुझ्नुपर्ने कुरा के छ भने दुई किसिमको कस्टहरू हुन्छ, एउटा फिक्स्ड कस्ट हुन्छ, एउटा चाहिँ नि भेरिएबल कस्ट। ल फिक्स्ड कस्ट भनेको चाहिँ कस्तो हो भने तिमीले जहाँनिर फ्याक्ट्री खोलेको छौ त्यहाँको ल्यान्डको कस्ट त्यो त सधैँ एउटै त हो नि, त्यसको प्राइस होइन। भेरिएबल कस्ट भनेको चाहिँ कस्तो हो भने एक वर्षमा धेरै सामान निकाल्यो भने धेरै र मेटेरियल खर्च हुने भयो, धेरै कस्ट लाग्ने भयो। अर्को वर्षमा थोरै निकाल्यो थोरै खर्च हुने भयो। सो यो चाहिँ नि भेरिएबल भयो है। यो तिमीले आफै यसरी सोच्न सक्छौ। यदि एक टाइम इन्भेस्टमेन्ट गर्नुपर्ने छ अथवा त्यो कस्ट चाहिँ नि फिक्स्ड हुन्छ, त्यसरी चेन्ज हुँदैन भने त फिक्स्ड, भेरिएबल भनेको त चेन्ज भइराख्ने। अर्को तिमीले बुझ्नुपर्ने कुरा के छ, continuous versus batch processing. Continuous भनेको चाहिँ नि जस्तै कि तिमीले सुनिरहेको हुन्छौ ओइल प्रोडक्सन, अहिले वारले गर्दाखेरि बिचमा चाहिँ तेल आउन बन्द भएको थियो। यो ओइल भन्ने कुरा चाहिँ के हो भने जहिले पनि चाहिरहेको छ, यो जहिले निकाले पनि भइरहेको छ। सो यो चाहिँ 24/7 365 डेज जहिले पनि निकाल्ने भइरहेको छ भइरहेको छ भइरहेको छ। This is continuous processing. अब के हुन्छ ब्याच प्रोसेसिङ भनेको चाहिँ, जस्तै कि तिमीहरूले अस्ति एउटा न्युज थाहा पायो होला, 2 PM भन्ने चाउचाउको यो ब्याचको चाहिँ नखानु किनभने यो चाहिँ खान लायक छैन भनेर आएको थियो नि। सो त्यो ब्याचको मात्र नखाने है। यो ब्याच भनेको चाहिँ 10th batch हो। अब 10th ब्याचमा उनीहरूले मानिलियो 1 लाखवटा चाउचाउ निकालेको थियो भने यो सबै एकै किसिमका भए। अर्को 11औँ ब्याचमा यिनीहरूले 1.5 लाख निकालेको थिए, त्यसको अब अर्कै हुने अब कम्पोजिसन होइन। सो ब्याच प्रोसेसिङ भनेको चाहिँ ब्याच ब्याचमा निकाल्ने है त। ल दुइटैको फाइदा बेफाइदा छ है। ल अब हामी पढौँ Haber process. Okay, Haber process भनिसकेपछि हेर है, अहिले थ्योरी गरौँ, त्यस पछाडि एमसिक्यू गरौँला है त। हेबर प्रोसेस, ल एमसिक्यू गर्ने हो। ल पेपर एन्ड पल्प पनि एकचोटि पढिहालौँ, त्यसपछि एमसिक्यू गरौँला है त। ल पेपर एन्ड पल्प सिम्पल कुरा। पेपर भनेको कागज, कागज कति धेरै छ मार्केट होइन, एभ्री डे हामी कागज गरेर आउँछौँ, एभ्री डे जहाँ पनि कागज युज भएर आउँछ। सो कागज कसरी बनाउने, यसलाई चाहिँ नि रुख काटेर बनाउने हो। अब रुखमा के हुन्छ, रुखमा सानो सानो बोक्रा हुन्छ, त्यो बोक्रालाई हटाउनु पऱ्यो, सुरुमा काट्नु पऱ्यो, हटाउनु पऱ्यो, त्यसपछि त्यसलाई चिप चिप बनाउनु पऱ्यो। अब त्यहाँ गरिसकेपछि हो यो स्टेप चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। ओके ल यहाँ एकचोटि हेरिहाल त। र मेटेरियल भनेको प्लान्ट, प्लान्टमा के हुन्छ, प्लान्टमा सेलुलोज हुन्छ, प्लान्टमा लिग्निन भन्ने कम्पोनेन्ट हुन्छ। हामीलाई चाहिने कम्पोनेन्ट भनेको चाहिँ सेलुलोज हो है। लिग्निन चाहिँ हामीले हटाउनुपर्छ, मेन कुरा यही हो। तिमीहरूले पेपर एन्ड पल्पमा के चाहिँ कुरा जान्नुपर्छ, यही कुरा जान्नुपर्छ। सेलुलोज हामीलाई चाहिन्छ, लिग्निन हामीले हटाउने हो, लिग्निनलाई लात हानेर निकाल्ने हो है, लिग्निन चाहिँदैन। हो यो पल्पिङ भनेको चाहिँ के हो, रिमुभिङ लिग्निन। लिग्निन हटाइसकेपछि पेपर बन्यो। हेर है यहाँ फिगर यहाँ राम्रो छ है, एउटा ब्याम्बो यहाँबाट चिपिङ गऱ्यौँ। पल्पिङ भनेको के अरे, लिग्निनलाई हटाउने। त्यसलाई हामीले पेपर बनायौँ हो। अब त्यो पेपरलाई कलर दिनु पऱ्यो, पेपरलाई चाहिँ ब्लिच गर्नु पऱ्यो है, यो ब्लिचिङ भनेको त्यही भयो। त्यस पछाडि चाहिँ अब यहाँबाट चाहिँ पेपर फाइनल निस्किने भयो। अहिले यो फेरि एकचोटि फिगर यो फ्लो चार्ट हेर, ट्री त्यसलाई काट्यौँ, डिबार्किङ, बोक्राहरू निकाल्यौँ, त्यसलाई चिपिङ गऱ्यौँ। त्यसरी पल्पिङ। पल्पिङ चाहिँ अब तिमीहरूले मेकानिकली गर्न सक्छौ है, मेकानिकली नै लिग्निनलाई हटाउन सकिन्छ, केमिकली युज गर्न सकिन्छ अथवा हाइड्रो गर्न सकिन्छ। तिमीहरूलाई यहाँ सोध्ने भने चाहिँ नि केमिकल, तिमीहरू केमिस्ट्री पढ्दैछौ, केमिकल पल्पिङको example Kraft process, sulphite process. Kraft प्रोसेसमा NaOH sodium sulphite use गरिन्छ क्राफ्टमा, सल्फाइटमा सल्फाइट युज गरिन्छ है त। ल अब यहाँबाट डिइङ्किङ गर्नु पऱ्यो, त्यस पछाडि स्क्रिन गरेर लास्टमा पेपर निस्किन्छ है त। ल अब एमसिक्यू गरिसकेपछि धेरै कुरा क्लियर हुन्छ। अहिले तिमीहरूले बुझ्नु पऱ्यो यति। अब सिमेन्ट, सिमेन्टको कुरा के हो भने सिमेन्टको खानी भनेको ढुङ्गा खानी हो। त्यो ढुङ्गा खानीमा हामीले जुन डोजर चलाउँछौँ, एक्सकाभेटर चलाउँछौँ, त्यो भनेको क्वारिङ गर्ने हो। क्वारिङ भनेको चाहिँ त्यो ठुल्ठुलो पहाडहरूलाई फुटाउने काम हो। त्यहाँबाट हामीले के निकाल्यौँ? लाइमस्टोन निकाल्यौँ। त्यसलाई हामीले क्रस गऱ्यौँ, क्रस गरेर अब त्यसलाई ग्राइन्ड गऱ्यौँ। ग्राइन्ड गरिसकेपछि जुन टुक्रा टुक्रा निस्केको थियो, अब त्यो टुक्रा एउटै साइजको हुनु पऱ्यो, होमोजेनाइजेसन, कुनै ठुलो थियो कुनै सानो थियो अघि यसमा, अब यसलाई एउटै साइजको बनाउनु पऱ्यो। अब यसलाई हामीले हिट गर्नुपर्छ। पाइरो भनेको के हो? हिटिङ। हिटिङ कतिमा गर्ने अहिले सबै एमसिक्यू गर्दाखेरि आउँछ हो। अब यहाँबाट हिट गरिसकेपछि निक्लेको कुरालाई क्लिङ्कर भने चाहिँ यो तिमीहरूले सम्झिनु है, क्लिङ्कर। यो क्लिङ्कर चाहिँ के हो भने it's a intermediate of cement. अब यहाँबाट निस्केको क्लिङ्करलाई जिप्सम हालिसकेपछि यो सिमेन्ट बन्छ है। ल अब सिमेन्टमा मेन कुरा के छ भने जान्नुपर्ने, सिमेन्टको कम्पोजिसन है। सिमेन्ट हामीले निकालेको सिम्पल क्याल्सियम कार्बोनेट हो। त्यो क्याल्सियम कार्बोनेटलाई हामीले हिट गरिसकेपछि क्याल्सियम अक्साइड है, त्यसको कम्पोनेन्ट भनेको क्याल्सियम अक्साइड हो। यो भनेको चाहिँ के हो? स्ट्रेन्थ दिने कुरा हो। यो बाँकी रहेको सिलिकनको अक्साइड, अल्युमिनियमको अक्साइड, म्याग्नेसियमको अक्साइड, आइरनको अक्साइड, यो सबै बाँकी रहेकोले चाहिँ दिने भनेको सेटिङ टाइम हो। तिमीहरूलाई थाहा छ सिमेन्ट भन्ने कुरा त एक समयपछि सेट हुन्छ हो। त्यो सेटिङ टाइम चाहिँ कसले डिटर्माइन गर्छ? यिनीहरूले। यसमा पनि मेन कसले डिटर्माइन गर्छ? यो दुइटाले। सिलिकनमा एस छ, सो यो चाहिँ नि सेटिङ यसले स्लो बनाइदिन्छ। अल्युमिनियममा अलिक छिटो गर भन्छ, सो यसले चाहिँ सेटिङलाई फास्ट गराइदिन्छ। यसमा आइरनले चाहिँ नि व्हाइट कलर दिने हो, व्हाइटनेस दिने हो। ओके, र अब हामीलाई त कन्ट्रोल गर्नु पऱ्यो नि सेटिङ टाइम हो। त्यो कन्ट्रोल गर्नलाई चाहिँ सेटिङ टाइम कन्ट्रोल गर्नलाई चाहिँ हामीले बाहिरबाट के हाल्ने हो? जिप्सम हाल्ने हो है। ओके, ल यसलाई चाहिँ यति पुरै कम्पोनेन्ट चाहिँ क्ले भन्छ है त। क्लेले चाहिँ सेटिङ टाइम डिटर्माइन गर्छ। अब तिमीलाई सोध्ने के हो? PPC, OPC. PPC OPC भने चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, पिपिसी भने चाहिँ पोजोलाना पोर्टल्यान्ड सिमेन्ट है। अहिले हामीले जे पढ्यौँ त्यो के हो? पोर्टल्यान्ड सिमेन्टको कम्पोजिसन हो। सो लगभग तिमीलाई थाहा भयो। अब के छ त फरक? के छ भने फरक?
क्लियर।
हजुर हजुर, के भन्नु? हेलो। ल अब तिमीहरूले जुन सुन्छौ यति ग्रेडको भनेर 53 ग्रेड, 43 ग्रेड भनेर सुन्छौ, यो चाहिँ नि ओपिसी सिमेन्ट हो। पिपिसी सिमेन्ट भनेर चाहिँ नि यसको ग्रेडिङ हुँदैन है। यो पोजोलोना भनेर चाहिँ के हो भने यो चाहिँ भोल्क्यानिक एस मेटेरियल हो, यसमा चाहिँ फ्लाइ एसहरू पर्छ है त। सो यो पोर्टल्यान्ड दुई किसिमको हुने रहेछ, अर्डिनरी र पोजोलोना हो। तिमीहरूले घर बनाउँदाखेरि युज गर्ने चाहिँ ओपिसी हो। अब घरभन्दा ठुल्ठुलो मोनुमेन्टहरू बनाउनु पऱ्यो, जस्तो कि ड्याम बनाउनु पऱ्यो भने चाहिँ पिपिसी हो है। अब यति यति थोरै बेसिक नलेज तिमीहरूसँग भएपछि अब तिमीहरूलाई सजिलो हुन्छ एमसिक्यू गर्न। ल हामी एमसिक्यूमा गइहालौँ। ल हेर यहाँ अब के छ भने यो कुनै पनि अहिलेसम्म पाँचवटा क्वेसन आइसकेको छैन नि त यसबाट, त्यही भएर यो चाहिँ जे प्रोबेबल क्वेसन हो त्यो राखेको छ है त यहाँनिर मैले। यहाँ के छ भने क्वेसन पहिलो नम्बरमा is a paper filler dot is a paper filler and a coating pigment which is a excellent opacity and bright light भनेको छ है। अब हेर टाल्क भनेको के हो? टाल्क भनेको त मिनरल हो नि होइन। अब मिनरल भनेको त अलिकति रफ हुन्छ नि, सो रफ कुराले त खासै त्यस्तो ओपेसिटी भनेको के हो? त्यो जुन पेपरको कन्ट्रास्ट हुन्छ त्यो दिन सक्दैन नि, ब्राइटनेस दिन सक्दैन नि है। क्ले माटोले दिन सक्छ? सक्दैन। यो टाइटेनियम मेटल हो, यसले पनि दिन सक्दैन। केले चाहिँ दिन सक्छ? सेतो कलर चुनाले दिन सक्छ। त्यो भने चाहिँ प्रिसिपिटेटेड क्याल्सियम कार्बोनेट, यो चुना हो। घरमा दसैँ आउन आँटो लाउने के हो? चुना हो है। यसले चाहिँ त्यो ब्राइटनेस दिन्छ है। के को removal in the chemical pulp leads to higher fibres? के हटाउनु पर्छ अरे? हामीलाई चाहिने सेलुलोज हो कि लिग्निन हो? हामीलाई चाहिने पेपर बनाउनलाई चाहिने के हो? सेलुलोज हो कि लिग्निन हो? सेलुलोज हो। लिग्निन चाहिँ हामीले हटाउने हो। कसरी हटाउने हो? पल्पिङ गरेर हटाउने हो, सिम्पल। सो के हटायो भने चाहिँ राम्रो हुन्छ? के हटायो भने राम्रो हुन्छ? लिग्निन हटायो भने राम्रो हुन्छ है, बुझ्यौ? ल यहाँ के भनेको छ? कुन which was the bleaching? Bleaching भनेको के हो? कलर ब्लिचिङ भनेको त्यसलाई सेतो कलर दिने होइन, ब्लिचिङ भनेको सेतो बनाउने। ल केमिकल पल्पिङले, यस पल्पिङ भन्ने बित्तिकै के हो? लिग्निन हटाउने होइन। केमिकल मेकानिकल केमो, यहाँ पनि केमिकल आइसक्यो, यसले पनि हटाउँछ। मेकानिकल पल्पिङले पनि लिग्निन हटाउँछ। डिइङ्किङ भने चाहिँ यो त इङ्क हटाउने प्रोसेस हो, त्यही भएर यसले चाहिँ लिग्निन हटाउँदैन है। सो तिमीहरूले पुरानो पेपर कपीहरू बेच्छौ नि, त्यसलाई रिसाइकल गरिन्छ नि, त्यो गर्दाखेरि लेखेको कुराहरू त मेटाउनु पऱ्यो नि, डिइङ्किङ गर्नु पऱ्यो नि, त्यो चाहिँ प्रोसेस भनेको डिइङ्किङ हो है त। Okay, bleaching mechanical pulps is called, यहाँनिर एउटा फिल इन the blank छुट्याएको छ है त।
ल, यहाँ दुइटैमा के भनेको छ? पल्पिङ भनेको छ होइन, एउटा मेकानिकल पल्पिङ छ, अर्को केमिकल पल्पिङ छ। अब लिग्निन हटाउनको लागि कुन चाहिँ राम्रो हुन्छ होला? अफकोर्स मेकानिकल पल्पिङ राम्रो हुन्छ, सरी, अफकोर्स केमिकल पल्पिङ राम्रो हुन्छ, किनभने त्यसले त लिग्निनसँगै रियाक्सन गरेर लिग्निनलाई हटाइदिन्छ नि त होइन। त्यही भएर केमिकल पल्पिङ गरेको पेपर राम्रो हुन्छ, मेकानिकल पल्पिङ गरेको कुरा राम्रो हुँदैन। मेकानिकल पल्पिङले भनेपछि त्यस्तो राम्रो स्ट्रेन्थ पनि दिँदैन होइन, किनभने यसमा हेर है, लिग्निनले चाहिँ पेपर क्वालिटी नराम्रो बनाउँछ, सिम्पल। सो त्यस्तो राम्रो क्वालिटी पेपर पनि दिँदैन। मेकानिकल पल्पिङले केसम्म चाहिँ गर्न सक्छ भने अलिकति त्यसले चखिलोपन दिन सक्छ, तर पेपर त्यस्तो राम्रो चाहिँ हुँदैन है त। अरू यस्तो यो ब्लोटिङ, ब्ल्याकेनिङ, ब्रान्डिङ भन्ने कुराहरू युज हुन्न है केमिकल इन्डस्ट्री, यो पल्प इन्डस्ट्रीमा। ल, के युज गरिन्छ? प्लान्ट युज गरिन्छ। प्लान्टमा जे पनि युज गर्नु मिल्यो, तर धेरै युज गर्ने चाहिँ के हो हामीले? रुख। त्यही भएर पहिले एउटा जोक आउँथ्यो, do not read books print trees, do not read books save plant भनेर आउँथ्यो होइन, जोक। के भनेको छ भने ब्याम्बोबाट बनाएको र स्ट्रबाट बनाएको पेपर कुन चाहिँ बेटर हुन्छ भनेको छ। अब हेर है, ब्याम्बोमा के हुन्छ? फाइबर्सहरू लङ हुन्छ। लङ भएपछि यसले के गर्ने भयो? स्ट्रेन्थ दिने भयो, यो चाहिँ स्ट्रङ हुने भयो। कहाँ बाँस, कहाँनिर चाहिँ यो पराल, पराल त कति कमसन हुन्छ नि होइन। ओके, ब्लिचिङ एजेन्ट, यहाँ तिमीलाई थाहा भएको ब्लिचिङ एजेन्ट कुन हो?
Hydrogen peroxide.
Pulping agent, तिमीलाई थाहा भएको पल्पिङ एजेन्ट चाहिँ कुन हो? यो है, यो नझुक है। ल, पल्प के हो? पल्प चाहिँ के हो रहेछ त्यसो भए? हामीले सेलुलोज र लिग्निनबाट निकालिसक्यौँ, जति निकाल्न सकिन्छ निकाल्यौँ, त्यसपछि बाँकी रहेको के हो? सेलुलोज हो।
सेलुलोज।
कटन भनेको प्योर सेलुलोज हो। What decreases strength of paper?
Lignin.
हामीले के हटाउँछौँ? लिग्निन हटाउँछौँ है। यो लिग्निन सेलुलोजकै क्वेसन आउँछ तिमीलाई आयो भने। ल, ब्लिचिङले के गराउँछ? पेपरलाई सेतो बनाउँछ। कुन चाहिँ पेपर सेतो चाहिँदैन? न्युज पेपर चाहिन्छ, टाइपिङ पेपर चाहिन्छ, टिस्यु पेपर चाहिन्छ, प्याकेजिङ पेपर चाहिन्न सेतो है। यसो तिमीहरूले यो भिडियो हेऱ्यो मात्र भने पनि इनफ हुन्छ है यो टपिकलाई। ब्लिचिङ भनेको छ फेरि एगेन त्यही कुरा हो, hydrogen peroxide. Objective of pulping, ल यो चाहिँ तिमीहरूलाई आउन सक्छ क्वेसन। सिम्पल के भन्ने?
To break the bulk structure.
है, लिग्निन सेलुलोजबाट हामीले लिग्निन हटाएपछि त त्यो बल्क स्ट्रक्चर सानो हुने भयो, ब्रेक हुने भयो। कुन चाहिँ पल्प चाहिँ फेरि ब्याक टु त्यही हुनसक्छ? हामीले यदि केमिकल पल्पिङ गरेको छ भने त त्यहाँबाट पुरै लिग्निन हटिसक्यो, त्यो त राम्रो क्वालिटी पेपर हो।
होइन? मेकानिकल पल्पिङ गरेको छ भने चाहिँ हेर, यो पनि के हो? केमिकल, यो पनि केमिकल हो। मेकानिकल पल्पिङ गरेको छ भने मेकानिकल पल्पिङले चाहिँ खासै राम्रो पल्पिङ गर्दैन, त्यही भएर यसको चाहिँ क्वालिटी राम्रो हुन्न। Chemical pulping is done to remove lignin. Okay, ल अब पोर्टल्यान्ड सिमेन्टमा हो है। सिमेन्ट भनेको के हो? सिमेन्ट भनेको क्याल्सियम अक्साइड, त्यस पछाडि सिलिकोनको अक्साइड, म्याग्नेसियमको अक्साइड, आइरनको अक्साइड। सो के हो भने बेसिकली यो चाहिँ क्याल्सियम सिलिकेट, क्याल्सियम अलुमिनेट हो ल। So these are silicates of calcium and aluminates, silicates and aluminates of calcium है। के भनेको छ? Cement that hardens in the presence of water, पानी चाहिने हाइड्रोलिक सिमेन्ट। ओपिसीको फर्म के हो? Portland cement, ordinary.
Ordinary Portland.
ल मैले भनिसकेँ, यो सिलिकाले सेटिङ टाइम के गराउँछ? सिलिकाले सेटिङ टाइम स्लो, अल्युमिनियमले अलिक फास्ट गराउँछ, फास्ट है त।
घटाउँछ।
यसको रेसियो सोधेको छ। सो यसको रेसियो अब यादै गर्ने हो होइन। हामीलाई अलिकति सोच्ने हो भने सिमेन्ट अलिक छिटै सेट भएको राम्रो हो नि, त्यही भएर रेसियो पनि अल्युमिनियमको अलिक धेरै हुनु पऱ्यो। अल्युमिनियमको रेसियो सबैमा धेरै रहेछ। ओके, यसको एन्सर चाहिँ यो हो है, बी 2.5:4। यो यादै गर्ने हो है त। Higher resistance against alkali, sulphate or other chemicals. हेर है, ओपिसी, पिपिसी। ओपिसीमा नामै के छ? अर्डिनरी छ। यो अर्डिनरी कुराहरू बनाउन, घर बनाउन युज गरिन्छ। पिपिसीमा के छ? पोजोलोना छ। यसमा चाहिँ हामीले भोल्क्यानिक एसहरू हालेका छौँ, खतरा बनाइदिएछौँ। यसले चाहिँ खतरा खतरा कुराहरू, ड्यामहरू बनाउँछ। So which is more resistant, OPC, PPC?
PPC.
Simple है। What is pozzolana?
Material formed during volcanic eruption.
ल ल ओके, आरसिसीको फुल फर्म के हो?
Reinforced cement concrete.
Okay, यो भनेको के हो भने हामीले सधैँ रड हाल्ने होइन, आरसिसी घर, त्यस पछाडि यहाँ सिमेन्ट हाल्ने। अब के भयो? सिमेन्ट समातिएर बस्यो। सिमेन्टको कन्क्रिट चाहिँ जालीले यसलाई झन् बलियो बनाइदिएछ, रेनफोर्स गरिदिएछ होइन। ओके।
ल, यहाँ के भनेको छ? What is the most important constituent cement? Cement भनेको के हो? हेर, यहाँ के दिएको हो भने तिमीहरूलाई क्वेसनले सी भने क्याल्सियम दिएको, ए भने अलुमिनियम दिएको, एस भने सिलिका दिएको। यो के भने हो? C3A भने क्याल्सियम अलुमिनेट भने हो। ल, C2S भने के हो? क्याल्सियम सिलिकेट भने हो। ल, अनि के हो त main component? Calcium aluminate, calcium silicate. यही होइन त? 48को तिमीहरूले फुल फर्म चाहिँ बुझ्नु पऱ्यो है त। ए, वेट वेट वेट, एन्सर फेरि यो छ है। ल, एकचोटि चेक गर है त, यो के हो यसको एन्सर? ए र सीमा चेक गर है त। ल ल, अब तिमीहरूलाई केमिकल इन्डस्ट्रीबाट यस्तो सिम्पल सिम्पल एमसीक्यूहरू जुन चाहिँ तिमीहरूले आफै यसो जिके अथवा कमन सेन्स लाउन सक्छौ। के भनेको छ भने importance of chemical industry in a country's economy is primarily measured by कति केमिकल इन्डस्ट्रीले सहयोग गरिरहेको छ, कसरी थाहा पाउने? जिडिपीबाट थाहा पाउने होइन। Highest energy consumption.
Reaction stage.
Reaction, simple. यसो तिमीहरूले सोच्यौ भने आफै मिलाउँछौ है। फिक्स्ड क्यापिटल, फिक्स्ड कस्ट, कुन फिक्स्ड कस्ट? यहाँ मध्येमा र मेटेरियल्स, युटिलिटिज त
ल्यान्ड इक्विपमेन्ट।
एकचोटि ल्यान्ड किनेपछि त त्यो सधैँको लागि भयो। What is cash flow? Flow भनेको मुभमेन्ट हो, movement of money in and out. Most important factor in designing a chemical plant. Using the most expensive materials, optimizing the trade-off between the capital investment and the operating cost. कति खर्च भयो त्यही अनुसारको हामीले फाइदा पनि निकाल्नु पर्यो, अप्टिमाइज गर्नु पर्यो है। तिमीले आफै गर्न सक्छौ होइन, आफै गर्न सक्छौ। अपरेटिङ कस्ट, अपरेटिङ कस्ट भनेको चाहिँ र मेटेरियल कति युज भयो, युटिलिटी कति युज भयो, कति मेन्टेनेन्स, कति चाहिँ स्यालेरी दिनु पऱ्यो। डेप्रिसिएसन भनेको चाहिँ के हो भने तिमीहरूले आज एउटा मोबाइल किन्यो भने त्यसको भ्यालु एक वर्षपछि त त्यही त हुन्न, के हुन्छ त्यसको भ्यालु घट्दै जान्छ। त्यो घट्नेलाई के भन्छ? डेप्रिसिएसन भन्छ है। त्यो डेप्रिसिएसन चाहिँ अपरेटिङ कस्टभित्र पर्दैन, किनभने त्यो चाहिँ नि पछि मात्रै क्यालकुलेट हुन्छ है। ल, 24/7 constant feedback product हुनेलाई के भन्ने? कुन प्रोसेस भन्ने? Batch process, continuous process? Continuous process भन्ने। What is the major advantage of batch? ब्याचमा के हुन्छ? ट्याक्क ट्याक्क थोरै थोरै मात्रै निस्किन्छ। थोरै निस्केपछि के हुने भयो? एउटामा चाहिँ लेमनको फ्लेभर हालिदिने, अर्कोमा चाहिँ म्याङ्गोको फ्लेभर हालिदिने होइन। सो ब्याच निकाल्दाखेरि त एउटामा एउटा ट्राई गर्न सक्यो, अर्कोमा अर्को ट्राई गर्न सक्यो नि होइन। फ्लेक्सिबिलिटी। अब कन्टिन्युस प्रोसेसिङ केमा गर्ने? जुन चाहिँ सधैँ निकालिराख्नुपर्छ, सधैँ काम लागिहाल्छ, जस्तै कि तेल।
यहाँ मध्ये कुन छ मिल्ने एन्सर? अमोनिया, सल्फ्युरिक एसिड, यो त सधैँ युज भइरहेको हुन्छ, सधैँ निकाले पनि भयो, रात दिन निकाले भयो। ब्याचमा चाहिँ नि रियाक्सन मिक्सर चेन्ज भइरहेको छ, कन्सटेन्ट हुँदैन, युनिफर्म हुँदैन, चेन्ज हुन्छ। ल, अब अलिकति यो के इन्भाइरोमेन्टल केमिस्ट्री भनेर पनि छ सिलेबसमा, त्यही भएर मैले अलिकति क्वेसन ल्याएको छु यहाँबाट चाहिँ। यहाँ के भनेको छ भने सल्फर डाइअक्साइड यदि केमिकल इन्डस्ट्रीबाट निस्किने हो भने त्यसले के गर्छ?
Acid rain.
Very good है। एसिड रेनको कम्पोजिसनमा एसिड हुनु पर्यो, त्यो भनेको सल्फ्युरिक एसिड हुन्छ, अर्को चाहिँ सल्फ्युरस एसिड हुन्छ। ल, एसिड रेन भनेपछि ओके। बिओडी, यो तिमीले धेरैचोटि सुने होला, एकचोटि यसको पनि यहाँबाट एन्सर भनिदिइहाल्छु। बिओडी भनेको चाहिँ नि बायोलोजिकल अक्सिजन डिमान्ड। अब हेर है, यो एउटा पोखरीमा एकदमै धेरै फोहोर छ भने यो फोहोरहरूलाई यहाँको अर्ग्यानिजमले कुहाउनु पर्यो, डिकम्पोज गर्ने त को? ब्याक्टेरियाहरू हो। फोहोर धेरै भइसकेपछि यहाँनिर अर्ग्यानिजमले धेरै काम गर्नुपर्ने भयो, धेरै काम गर्नु परेपछि उनीहरूलाई धेरै अक्सिजन चाहिने भयो। सो यसको बिओडी हाई, फोहोर धेरै भएपछि बिओडी हाई। यहाँ के छ? सफा छ। सफा भइसकेपछि यहाँको अर्ग्यानिजमले यस्तो धेरै डिके गर्नु परेन, धेरै काम नगर्नु परेपछि धेरै अक्सिजन चाहिने, यसको बिओडी लो। सो बिओडी भनेको के हो? ल, अब यति पढिसकेपछि हाम्रो अझै छ क्या सिलेबस। सिलेबसमा के छ भने अब डिफ्रेन्ट प्रोसेसहरूलाई सर एकचोटि हेर भनेको छ है, यो इम्पोर्टेन्ट छ। ल, सबभन्दा सुरुमा हेबर प्रोसेस। हेबर प्रोसेस सबैलाई थाहा छ। यसमा नाइट्रोजन, हाइड्रोजन, नाइट्रोजनको सोर्सको के हो? नाइट्रोजनको सोर्स के हो? एयर। हावामा 78% त नाइट्रोजन हुन्छ नि। हाइड्रोजनको सोर्स अब वाटर हुन सक्ने भयो हो। यो रिभर्सिबल रियाक्सन अब तिमीलाई थाहा छ, के थाहा छ भने यो एक्जोथर्मिक रियाक्सन हो भन्ने कुरा थाहा छ। एक्जोथर्मिक रियाक्सन हो भने भन त, योलाई टेम्परेचर हाई दिनुपर्छ कि लो दिनुपर्छ? टेम्परेचर हाई कि लो? लो, भेरी गुड। यहाँनिर लो भइसकेपछि
हाई प्रेसर।
टेम्परेचर यदि हाई हुने भने यो ब्याक प्रोडक्ट साइड हाई भएर यो ब्याक जान्थ्यो। त्यही भएर यसलाई हामीले लो टेम्परेचर, प्रेसर चाहिँ के दिनुपर्छ? लो। लो प्रेसर भयो भने यो लो नम्बर अफ मोल्स भएकोतिर जान्छ, प्रोडक्ट साइडतिर जाने भयो है। यसको क्याटलिस्ट के हो?
Iron.
Okay, iron oxide with KOH and refractory materials magnesium oxide है। ल, अर्को ओस्टवाल्ड। ओस्टवाल्ड चाहिँ के को लागि हो? नाइट्रिक एसिडको लागि हो है। अब यसको सिम्पल प्रिन्सिपल भनेको के हो भने अमोनिया जुन तिमीले हेबर प्रोसेसबाट निकाल्यौ, त्यो अमोनियामा भएको नाइट्रोजनमा -3 छ अक्सिडेसन स्टेट।
यसलाई तिमीहरूले HNO3 बनायो भने यहाँ नाइट्रोजनको +5 छ। सो के गर्दैछौ तिमीहरूले? अक्सिडेसन गर्दैछौ नाइट्रोजनको in presence of catalyst, catalytic oxidation भन्नु पऱ्यो। यसमा क्याटालिस्ट चाहिँ के हो?
Platinum plus.
Okay, platinum plus rhodium in 9:1 ratio। कसरी सम्झिने हेर है, प्लेटिनियममा पी छ, पीलाई मैले उल्टाएँ भने के हुन्छ? यस्तो हुन्छ होइन, त्यो भने 9 हो नि, पी प्लेटिनम उल्टायो भने 9, 9:1 हो यसको रेसियो है त। अब यसमा रियाक्सन हुन्छ है। सो सबभन्दा सुरुमा नाइट्रिक अक्साइड बन्छ, त्यसलाई अक्सिडाइज गरेपछि नाइट्रोजन डाइअक्साइड, त्यो नाइट्रोजन डाइअक्साइडमा चाहिँ पानी हालिसकेपछि नाइट्रिक एसिड बन्छ, त्यो नाइट्रिक एसिड चाहिँ डाइल्युट हुन्छ। ओके, यो डाइल्युट भनेर कति हुन्छ? 68% हुन्छ सबभन्दा सुरुमा। यो एमसिक्यू आउँछ है, कति पर्सेन्ट हुन्छ सुरुमा? 68% हुन्छ। अब यसलाई मैले कन्सन्ट्रेट गर्नु पऱ्यो 98% HNO3मा। सो के गर्ने हो? सिम्पल, 68%मा 32% वाटर छ, त्यो वाटरलाई मैले सोसेँ भने यो आफै कन्सन्ट्रेट हुने भयो। सो डिहाइड्रेटिङ एजेन्ट युज गर्नु पऱ्यो, त्यो भने चाहिँ कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड युज गर्नु पऱ्यो। ओके, ल अब अर्को चाहिँ कन्ट्याक्ट प्रोसेस। कन्ट्याक्ट प्रोसेस चाहिँ कसको लागि हो? सल्फ्युरिक एसिडको लागि हो। किङ अफ केमिकल्स। किन किङ अफ केमिकल्स भने? किनभने एकदमै धेरै युज हुने भएको कारणले केमिकल इन्डस्ट्रीमा यो चाहिँ चाहिन्छ चाहिन्छ, यो नभइकन केमिकल इन्डस्ट्री हुन्न, किङ हो है त। सो यसको चाहिँ के छ रियाक्सन? हामीले सबभन्दा सुरुमा सल्फर डाइअक्साइड बनाउने हो। त्यो सल्फर डाइअक्साइडलाई अक्सिडाइज गरेर सल्फर ट्राइअक्साइड बनाउने हो। अब यो पनि एक्जोथर्मिक रियाक्सन हो भनेपछि यसको लागि टेम्परेचर के चाहियो? एक्जोथर्मिक रियाक्सन हो, टेम्परेचर लो हुनु पर्यो। प्रेसर के हुनु पर्यो? प्रेसर पनि लो हुनु पर्यो, प्रेसर हाई हुनु पर्यो। यो सेम है, सेम एज हेबर प्रोसेस। यसमा क्याटलिस्ट के हो? भेनेडिनियम पेन्टाअक्साइड। ओके, सो अब सल्फर डाइअक्साइड बनाउन चाहिँ सिम्पल सल्फरलाई अक्सिजनमा रियाक्ट गरायो भयो अथवा आइरनको सल्फाइडलाई रियाक्ट गरायो भयो। ल, अब यसको तिमीलाई थाहा छ, सबभन्दा सुरुमा जुन हामीले सल्फर ट्राइअक्साइड बनाउँछौँ यसलाई H2SO मा राख्छौँ। सुन त, सल्फ्युरिक एसिड बनाउँदाखेरि सल्फ्युरिक एसिड नै हामीले युज गरिरहेको छौँ। किन? किनभने थोरै युज गरेर धेरै बनाउने हो प्रिन्सिपल चाहिँ है। यहाँबाट ओलियम बन्छ, यो ओलियमलाई चाहिँ डाइल्युट गर्यो भने सल्फ्युरिक एसिड बन्छ है। तिमीहरूले यो फिगर पनि देखेकै छौ। ल हेर यहाँ के छ, यहाँसम्म सल्फर डाइअक्साइड बन्ने हो, यहाँसम्म यसलाई टाइम लाग्छ। अनि यहाँबाट चाहिँ क्याटलिस्ट युज भएको छ है। ल, त्यसको थुप्रै च्याम्बरहरू छ, यो तिमीहरूलाई थाहा छ। अब अर्को कुरा के हो, अल्कालीमा हामीले पढ्न पर्ने सोडियमको प्रोडक्सन, यो चाहिँ डाउन्स प्रोसेस। सोडियम कार्बोनेटको प्रोडक्सन सल्वे प्रोसेस। एनयुएसको चाहिँ दुईवटा छ, एउटा कास्नर केलनर, अर्को चाहिँ नि केलनर सल्वे प्रोसेस। यसलाई पनि एकछिन सर हेरिहालौँ। हेर है, यसको तिमीहरूले थ्योरी मैले यहाँ गराइसकेपछि एमसिक्यू आफै गर्न सक्छौ भन्ने मेरो सोच हो है।
ल, डाउन्स प्रोसेस तिमीलाई थाहा छ। डाउन्स प्रोसेसको मेन कुरा के हो? यसमा हामीले NaCl molten फर्ममा हाल्छौँ। हेर, यो अल्कालीहरूलाई होइन निकाल्न पऱ्यो भने हामीले यसलाई गर्ने भनेको इलेक्ट्रोलाइटिक रिडक्सन हो है, अरू केही गर्न सकेन। अरू यसको ओरलाई हिट गर्ने, अरू अरू जसरी कप्पर जसरी होइन चाहिँ आइरन जसरी यसको ओरलाई हिट गरेर होइन त्यो मेटालर्जीबाट निकालिदियो, यसलाई चाहिँ रिडक्सन गरिन्छ है। यो क्वेसन पनि आएको छ है, किन रिडक्सन गरिन्छ भनेर। किन गरिन्छ रिडक्सन? यो थाहा छैन? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो त, रिडक्सन किन गरिन्छ भन्ने। ल खोज है त किन गरिन्छ।
यसको बोइलिङ पोइन्ट घटाउनु।
होइन होइन, रिडक्सन गरिँदैन, इलेक्ट्रोलाइटिक प्रोसेसबाट निकालिन्छ। रिडक्सन होइन है, सरी, इलेक्ट्रोलाइटिक प्रोसेसबाट गरिन्छ। किन इलेक्ट्रोलाइटिक गरिन्छ त्यो खोज है त। ल ओके, यहाँ के छ? सोडियम क्लोराइडलाई मोल्टन फर्ममा राखेको छ। सोडियम क्लोराइडलाई के गर्नु पर्यो? मेल्ट पोइन्ट। यसको मेल्टिङ भनेको चाहिँ 800 डिग्री सेल्सियस हो। अब हेर है, 800 डिग्री सेल्सियस टेम्परेचर पुग्दा पुग्दा सोडियमको बोइलिङ पोइन्ट त्यो भनेको चाहिँ नि 880 डिग्री सेल्सियस हो, यो पुग्छ। अब के भइदियो, मैले सोडियम क्लोराइडलाई मेल्ट गर्न खोजेको थिएँ, सोडियम यहाँबाट बोइल भएर निस्किने भयो, समस्या भयो। त्यो भएर मैले के गर्नु पर्यो? यसको मेल्टिङ पोइन्टलाई घटाउन पर्यो। केले घटाउने? क्याल्सियम क्लोराइड हालेर घटाउने। यो क्याल्सियम क्लोराइड हालेर चाहिँ यसको मेल्टिङ पोइन्ट 800बाट 600 डिग्री सेल्सियसमा पुग्छ। अब 600 डिग्री सेल्सियसमा काम हुने भइसकेपछि यो बोइल हुने भएन। ओके, त्यो कुरा। यो पत्ता लगाउने मान्छेको कम्पनीको डाउन, त्यही भएर डाउन्स प्रोसेस भने हो। यसको रेसियो के हो? रेसियो सिम्पल हेर, NaCl calcium chloride. भन त यहाँ कतिवटा आयोन छ? दुईटा। कतिवटा आयोन छ? तिनवटा। 2:3 रेसियो है। ल अब हेर है, NaOH को लागि चाहिँ केलनर सोल्भे र कास्टनर केलनर छ। अब कसरी थाहा पाउने, कसरी चिन्ने? कास्टनरमा कास्ट छ। कास्ट भनेको कस्तो हो भने मान्छेलाई चाहिँ यो कास्ट यो कास्ट बनाएर भेदभाव गराएको छ नि, यहाँ पनि के छ त्यसरी नै भेदभाव गरिदिएको छ क्या, भित्रपट्टि के बाहिरपट्टि के भनेर यसरी भेदभाव गराएको छ। इनर र आउटर कम्पार्टमेन्टमा छुट्टाएको छ। केलनर सोल्भे, सोल्भे भनेको चाहिँ सिम्पल, एकदम सिम्पल छ, यहाँ कहीँ कम्पार्टमेन्ट छ छैन है। अब तिमीहरूलाई यहाँ सोध्ने के हो, यसमा एनोड के राख्ने क्याथोड के राख्ने? एनोड राख्ने हामीले, एनोड भनेको पोजिटिभ हो नि होइन, ग्राफाइट। क्याथोड राख्ने मर्करी। ल यस्तो सोध्न सक्छ। अब यसको पनि छ, यो तिमीहरूले यसो हेर्नु है त, यहाँ आउटर कम्पार्टमेन्टमा एउटा हुन्छ, इनर कम्पार्टमेन्टमा अर्को हुन्छ, त्यही भएर कास्टनर कास्ट जस्तो छ है यो। ल अब यदि तिमीहरूले बुझ्यौ, तिमीहरूले पढ्न पर्ने छ यो सल्भे अमोनिया प्रोसेस। ल यसमा के गराएको छ तिमीहरूले? ल अमोनिया हाल्ने, वाटर हाल्ने, कार्बन डाइअक्साइड हाल्ने, यहाँबाट बन्छ सुरुमा अमोनियम कार्बोनेट। यसलाई मैले कार्बन डाइअक्साइड हालेँ भने तिमीलाई थाहा छ सोडियम कार्बोनेटमा कार्बन डाइअक्साइड हाल्यो भने के बन्छ? ल क्याल्सियमको भन, क्याल्सियम कार्बोनेटमा कार्बन डाइअक्साइड हाल्यो भने के बन्छ? धेरै कार्बोनेसन, कार्बन डाइअक्साइड हालेपछि बाइकार्बोनेट बन्छ। यो थाहा छ है तिमीहरूलाई। यो चाहिँ कार्बोनेट हो, यो चाहिँ बाइकार्बोनेट हो है। अब यसलाई मैले हिट गरेँ भने यहाँ एउटा कार्बन डाइअक्साइड आउँछ, यो फेरि के बन्छ? कार्बोनेट बन्छ। सिम्पल। ल, यो तिमीहरूलाई थाहा छ। थाहा छ भनेपछि अब मैले यहाँनिर कार्बन डाइअक्साइड हालेँ भने के हुन्छ? यो बाइकार्बोनेट बन्छ है। अब यो बाइकार्बोनेट मैले हाल्ने हो ब्राइन। ब्राइन भने चाहिँ नि 28% NaCl हो। हेर, यहाँ प्लस, यहाँ माइनस, यहाँ प्लस, यहाँ माइनस। सो यसले के गरिदिन्छ? यहाँबाट अमोनियम क्लोराइड बन्ने भयो प्लस सोडियम बाइकार्बोनेट बन्ने भयो। जुन यो सोडियम बाइकार्बोनेट छ नि, यो चाहिँ अब यसलाई हिट गर्दाखेरि, बाइकार्बोनेट हिट गर्दा के बन्छ? सोडियम कार्बोनेट बन्छ। यसलाई क्रिस्टलाइज गर्यो भने के बन्छ? वासिङ सोडा बन्ने भयो। ल, त्यसमा मेन कुरा के रहेछ? मेन कुरा चाहिँ हामीले बाइकार्बोनेट बनाउनु पर्ने रहेछ। ल, सोडियम बाइकार्बोनेट बनाएपछि त्यसलाई हिट गर्यो भने सोडियम कार्बोनेट बन्ने रहेछ। सिम्पल। ओके, ल ल, सो यहाँबाट के के कुराहरू निस्किन्छ? यहाँबाट कार्बन डाइअक्साइड निस्किरहेछ। अब यो अमोनियम क्लोराइडलाई फेरि मैले हिट गरेर अमोनिया निकाल्न सक्छु। सो हेर, के के कुरा रिसाइकल भइरहेछ? अमोनिया र कार्बन डाइअक्साइड रिसाइकल भइरहेछ। के कुरा युज भइरहेछ? कार्बन डाइअक्साइड। अब खै एकैछिन, ल यो फिगरलाई हेर एकचोटि। यहाँ के छ? ब्राइन छ, अमोनिया अब्जर्भर टावर बनाएको छ, त्यसमा अमोनिया, वाटर, कार्बन डाइअक्साइड हाल्ने हो। अब यहाँबाट फाइनल्ली सोडियम बाइकार्बोनेट बन्यो, त्यसलाई चाहिँ नि हिट गरिसकेपछि त्यो सोडियम कार्बोनेट बन्ने भयो। Sodium ammonium chloride, ammonium bicarbonate, ammonium chloride, ammonium थोरै बाइकार्बोनेटहरू रिसाइकल हुने भयो। रिसाइकल हुने प्रोसेसमा चाहिँ अमोनिया र कार्बन डाइअक्साइड चाहिँ रिसाइकल हुने भयो। के चाहिँ युज भइरहेछ? लाइमस्टोन। यसलाई हिट गरेर क्विक लाइम र कार्बन डाइअक्साइड। यो कार्बन डाइअक्साइड चाहिँ क्याल्सियम हाइड्रोक्साइड, यहाँबाट यो अमोनियम क्लोराइडसँग रियाक्सन गरेर यसले क्याल्सियम क्लोराइड बनाउँछ है त। ल, अब यसबाट तिमीहरूलाई यहाँ थुप्रै क्वेसनहरू मैले राखिदिएको छु। ल, यो क्वेसनहरू एकचोटि हेर है त। यहाँ केही गाह्रो भयो भने मलाई सोध। अनि लास्टमा जाँदा जाँदै एउटा सानो टपिक छ, युरिया। युरिया तिमीलाई सबैलाई थाहा छ। युरिया भनेको चाहिँ यो भयो। यो बनाउने भनेको चाहिँ अमोनिया प्लस कार्बन डाइअक्साइड है। बिचमा यहाँ चाहिँ अमोनियम कार्बोनेट बन्छ अनि त्यसलाई रिएरेन्ज गरिसकेपछि त्यो युरिया बन्छ है त। ल, आजको क्लास अलिकति धेरै थियो, त्यही भएर एमसिक्यूहरू गर्न पाइएन। तिमीहरूले यो ट्राई गर्ने, इनकेस भएन भने मैले गरिदिन्छु है त। ल, आज यति गरौँ।
सर, पिडिएफ हालिदिनु ल।
ओके, ल।
हिजोको पनि हालिदिनु थ्योरीवाला।
ओके, ल।